स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो पिकेआर इमेज युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। आज हामीले ल्याएका छौँ स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण विषय। कृपया भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोला। यौन सम्पर्कको बेला पुरुषहरूले ध्यान दिनुपर्ने 5 कुराहरू। आफ्नो पार्टनरसँगको सहवासको समय सबैभन्दा अन्तरङ्ग तथा महत्त्वपूर्ण समय हो। सहवासलाई अझै आनन्ददायी बनाउन तथा उच्च यौन आनन्द प्राप्त गर्नका लागि केही कुरामा ध्यान दिनुपर्ने हुन्छ। सहवासका बारेमा गर्नै नहुने गल्ती तथा यस्ता गल्ती हुन नदिनका लागि ध्यान दिनुपर्ने 5 कुराहरू यस्ता छन्। नम्बर 1, चुम्बन। विश्वास गर्नुहोस् या नगर्नुहोस्, धेरै मानिसहरू सम्भोगका बेला आफ्नो पार्टनरलाई चुम्बन गर्दैनन्। सम्भवतः सहवासको बेला हुने आसनले गर्दा चुम्बन असहज बन्दछ। जोडीहरू छिट्टै चरमोत्कर्षमा पुग्न चाहन्छन् र चुम्बनले चरमोत्कर्ष प्राप्तको तीव्रतालाई भङ्ग गरिदिन्छ भन्ने सोच कतिपयको हुन्छ। तर होसियार, कदापि यस्तो गल्ती नगर्नुहोस्। सहवासको बेला सदैव आफ्नो पार्टनरलाई भरपूर चुम्बन गर्नुहोस्। यसले यौन आनन्दमा इट्टा थप्दछ। नम्बर 2, धेरै मानिसहरूले आफ्नो पार्टनर सहवासमा एग्रेसिभ होस् भन्ने चाहन्छन् र एग्रेसिभ पार्टनर मन पराउँछन्। तर सहवासका लागि आफ्नो महिला पार्टनर तयार नहुँदै वा उत्तेजना नआउँदै उनको जिउमा टेक्नु राम्रो मानिँदैन। यसले जिउमा आनन्दको साटो पीडा हुन्छ र असहजता पैदा भई पार्टनर तर्सिने जोखिम पनि हुन्छ। त्यसैले पार्टनरलाई कान, नाक, घाँटी तथा शरीरका अन्य भागमा लभ बाइट दिनु अघि तपाईको पार्टनर पूर्ण रूपमा उत्तेजित भएको निश्चित गर्नुहोस्। नम्बर 3, पार्टनरको शरीरमा ध्यान। यसमा दुई मत छैन कि सबैभन्दा बढी यौन उत्तेजना प्राप्त हुने अङ्ग यौनाङ्ग नै हो। तर सहवासका बेला सिधै यौनाङ्ग केन्द्रित हुनु राम्रो हुँदैन। त्यसअघि जिउका अन्य भागहरूमा ध्यान दिनुपर्दछ। पार्टनरको घुँडा, कम्मर, ढाड, पेट, नितम्ब लगायतका मुसार्ने तथा सुमसुम्याउने र चुम्बन गर्ने जस्ता क्रियाकलापले तपाईको पार्टनरलाई उत्तेजना प्राप्त गर्न सहयोग पुर्याउँछ। यसले यौन आनन्दमा पनि वृद्धि गर्दछ। नम्बर 4, जिउको भार। तपाई महिला हो या पुरुष, केही समय आफ्नो पार्टनरको जिउमाथि आफूलाई पूर्ण रूपमा फ्याँकेर क्रेजी बन्न सक्नुहुन्छ। तर जब तपाई पार्टनरको जिउमाथि सुतिरहनु भएको छ भने यो कुरामा ध्यान दिनुहोस् कि तपाईले आफ्नो जिउको पुरै भार पार्टनरको जिउमा नपार्नुहोस्। यसो गर्दा श्वास फेर्न कठिन हुन्छ। पूर्ण रूपमा अक्सिजन लिन नपाउँदा त्यसले मस्तिष्कमै प्रभाव पार्दछ र यौन क्षमता तथा आनन्दमा नकारात्मक असर पार्दछ। नम्बर 5, समयमै स्खलन। यो विशेष गरी पुरुषको हकमा लागू हुन्छ। उपयुक्त समयमा वीर्य स्खलन गर्नका लागि तपाईले आफ्नो मांसपेशीमा पर्याप्त नियन्त्रण गर्नुपर्ने हुन्छ। धेरै छिटो वीर्य स्खलन हुँदा तपाईको पार्टनरले यौन आनन्द नै प्राप्त गर्दैन भने धेरै ढिलो वीर्य स्खलन हुँदा तपाईको पार्टनरले यौन आनन्द होइन, जिमखानामा फलामको भार उठाइरहेको अनुभूति गर्दछ। असामयिक स्खलन रोकेर पर्याप्त चरम आनन्द प्राप्त गर्नका लागि पाक क्रीडामा पर्याप्त समय खर्चिनुहोस्। तपाईले लामो समयसम्म सहवास गरेर पनि स्खलन गर्नको लागि हस्तमैथुन नै गर्नुपर्छ भने पनि पहिले आफ्नो पार्टनरलाई सन्तुष्टि दिलाउने काम गर्नुहोस् र अनि मात्र आफ्नो इच्छा अनुसारको स्खलनतर्फ लाग्नुहोस्। साथीहरू, आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला, सेयर गर्न नबिर्सनुहोला। यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। हवस् त साथीहरू, अर्को जानकारीमूलक भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई छुट्टिन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।